मेरो चाहिँ च्यानल सब्सक्राइबर भन्दा अनसब्सक्राइबरहरूले चाहिँ बढी हेरिराख्नु भएको छ। जसले नयाँ हुनुहुन्छ हजुरहरूले सबैले सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला। उल्टो हानेर गियर झन्डै दुःख पाएँ दाजु। अनि कस्तो छ भाइ?
दाइ यो
ल यो एउटा छोरा लगिदिन्छु भन्ने कुरो हो। हेलो, के छ खबर बुनुहरू? Hello, good morning guys. आज चाहिँ हामी हजुरहरूलाई अर्जुनधारा मन्दिर लाँदैछौँ। आज चाहिँ विशेष दिन बाला चतुर्दशी सत्वीउ पत्वीउ छर्ने दिन। हामी चाहिँ यही अवसरमा हामी चाहिँ अर्जुनधारा मन्दिर जाँदैछौँ। बिहानको सनराइज भइरहेछ। हामी चाहिँ अब हजुरहरूलाई आज अर्जुनधारा मन्दिरको ट्राभल गराउँदैछौँ। बाटो चाहिँ यो सुरुङ्ग पुलदेखि माथि सिधा उँभो जाने बाटो है। पूर्ण दाई अगाडि अगाडि जाँदै हुन्छ, म चाहिँ पछाडि छु। पूर्ण दाई अगाडि हुनुहुन्छ, म चाहिँ अब फोटो खिच्ने भएर अलिक पछाडि छु। गाइज हामी चाहिँ दैजोडाको पुलमा आइपुग्यौँ है। ल यता सूर्योदय भइरहेछ। यो चाहिँ हामी यताबाट चाहिँ राइट टर्न लिएर यो भित्रको बाटो जानुपर्छ। यस्तो छ भित्रको कच्ची बाटो चाहिँ। लक्ष्मी आधारभूत प्रावि रहेछ चाहिँ। फाइनली गाइज हामी चाहिँ ट्याक्कै झोलुङ आइपुगेको छौँ यहाँ दही। यो चाहिँ लास्टै खतरा उकालो छ। ए यस गियर पुगेन नि यार। आमामामो, ए उल्टो हानेर गियर झन्डै दुःख पाएँ दाजु। दैझोडाको झोलुङ्गे पुल तरेर यता वल्लोपट्टि आइसकेको छौँ। यो बाटो चाहिँ ठ्याक्कै माथि तामाङ चोक पुगेर त्यहाँबाट पूर्वतिर मोडिनुपर्छ। घरको कामहरू कस्तो छ के छ, हिँड्यो भने चाहिँ हिँड्यो हिँड्यो दाइ र भाइको अलि लामो समय पछाडि चाहिँ ग्रुप राइडर भइरहेछ। तर खोइ धेरै दिन पछाडि राइडिङ गऱ्यो होला, बहुत साह्रो साह्रो भइरहेछ आज। गाइज हामी चाहिँ फुलमती खोला पुलमा आएको छौँ। यो चाहिँ फुलमती खोला पुल। अब यहाँबाट चाहिँ हामी मन्दिर चाहिँ नजिकै 1 किलोमिटर अलिक छैन होला, त्यसै छ। हजुर मन्दिर भेटौँ है त। फाइनली गाइज हामी चाहिँ अर्जुनधारा मन्दिरभित्र परिसरभित्र पसिसकेको छौँ। यहाँ चाहिँ सवारी साधन चाहिँ निषेध रहेछ, साइकललाई भने चाहिँ अनुमति रहेछ। त्यही भएर हामी साइकल लिएर चाहिँ भित्र जाँदैछौँ। हाम्रो यहाँनिर अस्ति कोरा साइक्लिङ हुँदा साइकल स्ट्यान्ड पनि कुरा सुनेको थियो, कहाँनिर रहेछ भनेर हेर्दैछु, रहेछ भने साइकल स्ट्यान्डमै राख्नु पर्यो भनेर। अर्जुनधारा मन्दिरको ठ्याक्कसँगले हामी अगाडिपट्टि छौँ। म चाहिँ हजुरहरूलाई एकछिन मन्दिर परिसर घुराउँछु। यहाँ चाहिँ अब कस्तो के छ हेरौँ। भित्र चाहिँ एकदम भिड छ है। यो रातिको लागि चाहिँ एकदम राम्रो डेकोरेसन गरेको छ यहाँ। खतरा खतरा रहेछ यो चाहिँ। यो चाहिँ भरे एउटा लानुपर्छ होला। यस्तो छ दान दक्षिणा लिने दिनेहरू यस्तो छ। हामी चाहिँ एकदमै यहाँनिर भ्लगिङ मात्रै गर्ने हो, देखाउने यहाँको वस्तुस्थिति। भक्तजनहरू, अर्जुनधारा धामको भक्तजनहरू कोही फर्किँदै हुनुहुन्छ, कोही आउँदै हुनुहुन्छ। म चाहिँ यसरी भिडियो खिच्दैछु। यहाँ फलफुलहरू पनि रहेछ है, सुन्तलाहरू, बदामहरू, केरा। अब हजुरहरूलाई म मन्दिर प्रवेश गराउँछु। मन्दिरको यो डिजिटल गेट हेर्नु सक्नुहुन्छ। यो चाहिँ डिजिटल गेट हो। राति चाहिँ एकदमै उज्यालो बल्छ। अब यो अहिले बिहान भएकोलाई देखिँदैन, अब उज्यालो बालेको छैन। गेटै गेट बनाएको छ चाहिँ रातिको एलइडी लाइटको लागि होला। र अहिले चाहिँ खासै बलेको छैन, बालेको छैन।
Travel,
यस
Santosh travel, like, share, subscribe and
सन्तोष ट्राभल। मेरो चाहिँ cycling छ, मेरो साइक्लिङ छ होइन। साइकलमा आएको छ हामी, साइकल त्यहाँ राखिरहेको छ। अनि कस्तो छ भाइ?
दाइ यो
अनि दर्शन गरियो?
गयो रातभरि बस्यो आज।
ए ल ठिक छ। ए हो र, सन्तोष ट्राभल है।
नाम हो सन्तोष ट्राभल होइन, सन्तोष ट्राभल।
साथीहरूसँगले हामी दर्शन गरेर अब यहाँ जान सकिन्छ सकिँदैन। यताबाट हो सर, यो यस्तो घुमेर अनि यस्तो आउनुपर्ने यो माथि चाहिँ? ए ल हस्। यहाँ चाहिँ पुरै आरतीहरू, प्रसाद, फुल प्रसादहरू चढाउँदै हुनुहुँदो रहेछ यतै। यो चाहिँ गेट है, प्रवेशद्वार अर्जुनधारा धामको प्रवेशद्वार।
हेलो, के छ खबर बुनुहरू? ल यार यहाँबाट भिड रहेछ यार, यहाँबाट सबै। ल मेरो मोबाइलले नि भेटायो, मेरो मोबाइलले नि भेटायो है। हजुरहरूलाई मैले परिक्रमा गराउँदैछु। दर्शनार्थीले चाहिँ वरिपरि घुम्नुपर्ने रहेछ, यहाँ सबैतिर चढाउँदै चढाउँदै हामी पनि हिँड्दैछौँ यहाँ राधे राधे भन्दै। त्यसो देख्न सक्नुहुन्छ। एक राउन्ड, एक राउन्ड। अहो, तल त मेलै छ कि क्या हो? यहाँ चाहिँ मेला पनि देख्न सक्नुहुन्छ,
मेला लागेको
मेलै रहेछ, पिङ रहेछ यहाँ चाहिँ। आमामामा, यहाँ त थोरै छैन त यार। बाफ्रे, यो सब्जी पौधी चढाएको थोरै छैन। बाफ्रे, अन्नमाथि हिँड्दा चाहिँ अलिक पाप पाप लाग्ला कि, तर अब भगवान्लाई चढाएको प्रसाद। ल है, हामी सबै दर्शालु भक्तजनहरू चाहिँ आज यो हामी मन्दिर परिसर वरिपरि घुमिरहेछौँ। म चाहिँ भिडियो मात्रै खिचिरहेको छु। हामी ठ्याक्कै अर्जुनधारा मन्दिरको पछाडिपट्टि छौँ। भाइ के छ भन्नु भने भन। अनि कहाँबाट आउनु बाबु?
अर्जुनधारा 9 बेबी
ए यहीँबाट हो? ए ल, सब्जी पब्जी सर्ने भक्तजनसँग चाहिँ हामी चाहिँ एक राउन्ड हान्दैछौँ। पोखरीमा चाहिँ पानी सुकेको रहेछ। पहिला चाहिँ परार आउँदा चाहिँ पानी राम्रो थियो यहाँनिर, आज चाहिँ रहन्छ पानी। भक्तजनहरू एकदम घुइँचो छ। मन्दिर जानलाई चाहिँ बहुत समय लाग्छ होला यहाँनिर। पोखरीमा पनि आफ्नो तरिकाले सबैको दर्शन चलिरहेछ। माथि ओभर पास बनाएर चाहिँ मन्दिर जानलाई होला। बाला चतुर्थीको सब्जी पद्मी छर्दै हामी चाहिँ वरिपरि घुम्दैछौँ। यहाँबाट हजुरहरूलाई एउटा फोटो चाहिँ लिनुपर्छ होला। एउटा फोटो खिच्न हामी पनि यतातिर लाग्छौँ अब है। ल माफ गर्नु होला है, मैले क्रस गरेर गएँ यताबाट। अर्जुनधाराको दृश्य चाहिँ मन्दिरको, अर्जुनधारा मन्दिरको दृश्य। हामी चाहिँ निस्क्यौँ। म चाहिँ मन्दिरको फोटोसोटो खिचिसकेँ, फोटो खिच्दैछु। पछाडिबाट सब्जी पदीले ठ्याक्कै ठ्याक हानेको हानेको हुन्छ। हुन त सब्जी पदवी छर्ने ठाउँमा बसेर होला, अगाडि फोटो खिच्दैछु, पछाडिबाट सब्जी पदीले प्र्याक प्र्याक पारेर एक प्रकारको रमाइलो भयो। अब कहाँ निस्किने हो? यताबाट निस्किने हो अङ्कल? यो होइन निस्किने? ए यसो यसो हो। ल हस् त ल। त्यो त उता ए भित्र जाने होला नि त होइन? ए यताबाट सिँढी जाने कहाँ, उता भित्र छिर्नु पऱ्यो नि त पहिला त नि। हुन्छ ल, आजको दर्शन चाहिँ सुक्खा दर्शन। ल हेर्नुहोस्, यो चाहिँ प्रवेशद्वार हो, यहाँ भित्र चाहिँ छिरी होइन। प्रवेशद्वारबाट नछिरिकन हामी चाहिँ बाहिर बाहिरबाटै हजुरहरूलाई चाहिँ दर्शन गराएर हामी चाहिँ घुर्दैछौँ। सारङ्गी सारङ्गी मादल बजाउँदै हामी चाहिँ गेटबाट बाहिर निस्क्यौँ है। ल हामी चाहिँ ठ्याक्कै गेट अगाडि, सरी गेट अगाडि छौँ है हामी चाहिँ। बेलुन ओ कसरी हो साउजी यो? अलिक सानो सानो ठिक्कको कुन हो?
चित्तको यो हो, एउटा हाथी हो।
हात्ती हो यो? हावा गइसकेको छ त नि। कसरी हो यो चाहिँ? 120 हो यो डल्फिन? आमा कति महँगो यार। बेलुन पनि 100-150 को छ त यार। बेलुनै होइन यो? बेलुनै होइन र?
बेलुन हो नि यो, प्लास्टिकको हो, यसलाई ट्यारी भनिन्छ।
यो चाहिँ के हो? यो कति? 150 नै हो?
हावा नलिने टेन्सन, हावा भरिन्छ।
एउटा चाहिँ लानु ठिकै छ। ल ल, यो एउटा छोरा लगिदिन्छु भन्ने कुरो हो। यहाँ चाहिँ राम्रो राम्रो रहेछ, यो छोरा रमाउँछ। अब दाइ भएतिर जान्छु म चाहिँ। दाइ यहाँ बदाम खाँदै बस्नु भएको छ। कसरी हो साउनी यो बदाम चाहिँ? कसरी हो?
बोकाको 50, 100, 150, 200, 50।
यो कतिको हो यो? किन्नुभयो दाजुले? ए ल, दाजुले किन्नुभएको छ, त्यही खाउँ नि त। दाजु चाहिँ बदाम अलरेडी किनेर यहाँ खाँदै हुन्छ, भित्र जानु भएन। गाइज हामीले चाहिँ हजुरलाई एक राउन्ड मन्दिर घुमायौँ, दर्शन पनि सकियो, हजुरहरूलाई पनि देखायौँ। अब हामी चाहिँ घुर्दैछौँ। यस्तै छ यसपालको अर्जुनधारा जलेश्वर धामको हाम्रो यात्रा। अब यहाँ सट्टसँगले हामी फेरि वापस घुर्दैछौँ। ल यो चाहिँ गेट है अगाडि, यो चाहिँ राति चाहिँ एकदम झलमल्ल हुने गेट रहेछ। अहिले दिउँसो चाहिँ छैन, दिउँसो त दिउँसै झलमल्ल भइहाल्यो। सक्नुहुन्छ यो चाहिँ एकदम भिडभाड छ। यहाँ पार्किङहरू त्यस्तै छ है, आउने क्रम जाने क्रम बराबर छ। गाइज हामी चाहिँ फुलमती खोला पुलमा आइपुग्यौँ। चलि उकालो छ, मैले चाहिँ हजुरहरूलाई देखाउनलाई यो चाहिँ हल्का पाइडलिङ भन्दा नि पैदल हानिदिएको। अब म हजुरहरूलाई पुलै पुलबाट भन्छु। यस्तो छ, यो चाहिँ सानो साँगोहरू, यता माथि चाहिँ एउटा भाँचेको पुल छ। यहाँबाट अब हामी ओह्रालो ओह्रालो सरर जाने हो। न्युरी भाइ न्युरी। बिहान आउँदाखेरि चाहिँ पुरै एन्टी लाइटको कारणले मैले चाहिँ हजुरहरूलाई भिडियो देखाउन सकिन्छ। फर्किँदाखेरि चाहिँ मैले हल्का फुल्का भिडियो हजुरहरूलाई राखिदिएको, बोर लाग्यो भने हजुरले अर्को भिडियो चेक गर्न सक्नुहुन्छ है त। यहाँ चाहिँ नवयुवा क्लब छ, यो टक्ला चोक अरे। यहाँ चाहिँ नेपाली झन् फुल राखेको छ, बुद्धको प्रतिमा पनि यहाँनिर छ। हेर्नुहुन्छ यो चाहिँ एकता चोक लेखेको छ कतै। एकता चोक आइपुग्यौँ हामी चाहिँ। ठ्याक्कै हामी चाहिँ अहिले तामाङ चोकमा आइपुग्यौँ। यहाँबाट उँधो लाग्नुपर्छ। यहाँबाट उँधो लागेर हामी चाहिँ ठ्याक्कसँगले 1.5 किलोमिटर 2 किलोमिटर लागेपछि हामी फेरि झोलुङ्गेतिर लम्कन्छौँ गाइज। अघिभन्दा अलिकति सजिलो छ अहिले चाहिँ। अहिले चाहिँ अलिक ओह्रालो पर्छ, जे भए पनि जस्तो भए पनि ओह्रालो पर्छ केही न केही। साइकल हाँक्न अलिकति सहज छ हामीलाई। अहिले त सरर आफै कुदे जस्तो पनि लाग्छ हौ। ल हजुरहरूलाई अस्ति पनि एउटा भिडियोमा मैले यहाँनिर खाडी देखाएको थिएँ, अहिले त पानी धेरै सुकेको रहेछ। आज ठ्याक्कै दाना दिने बेलामा चाहिँ आइपुगेछौँ हामी। ल यहाँ चाहिँ साउजीले हालिदिइसक्नुभयो माछालाई चारो। अब हेरौँ है कस्तो आउँदो रहेछ। कत्रो कत्रो छन्, छाँट्नु भएको होला नि त निकै नै। ए भर्खर हालेको यिनीहरू ग्रेडिङ गर्नुहुन्छ कि क्या हो? ल हामीले एकचोटि यहाँ तपाईँको यो खाडीमा आएर बालुवा हालेर त माछा हेऱ्यौँ। ल यहाँ चाहिँ अलिक माछा ग्रेडिङ गर्नुभएको छ अरे। हामी ठ्याक्कै झोलुङ्गे पुलको मुनि आइपुग्यौँ, झोलुङ्गे पुलमा आइपुग्यौँ। आजको यो बाला चतुर्दशीको उपलक्ष्यमा अर्जुनधारा मन्दिर गएको भिडियो हजुरहरूलाई प्रस्तुत गरेको छु। कस्तो के लाग्छ कमेन्ट गरिदिनु होला, राम्रो लागे मन नलागे कमेन्ट गरिदिनु होला र मन परे लाइक पनि गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। मेरो चाहिँ च्यानल सब्सक्राइबरभन्दा अनसब्सक्राइबरहरूले चाहिँ बढी हेरिराख्नु भएको छ। जो जसले नयाँ हुनुहुन्छ हजुरहरूले सबैले सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला र सक्नुहुन्छ सेयर पनि गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा माग्छु। फेरि अर्को भिडियोमा भेट्ने नै छु भन्दै बाई बाई, सी you.